नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले केही समयअघि सभापति रवि लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए। प्रतिवेदनमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई मङ्गलबार केन्द्रीय समिति बैठकले महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट निष्कासित गरेको थियो। त्यस लगतै फेसबुकमा आफू रवि लामिछाने क्लबबाट मात्र निकालिएको भनी टिप्पणी गरेका ढकालले बाँकी कुरा भोलि भनेका थिए। यद्यपि पार्टीको निर्णयमा उनलाई 35 दिनभित्र पुनरावलोकनका लागि समय दिएको छ। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु नपर्ने टिप्पणी गरेका छन्। रासोपाले महामन्त्री डाक्टर मुकुल ढकाललाई एक मतले पार्टीको साधारण सदस्य मात्रै रहने गरी अनुशासनको कारबाही गरेपछि महामन्त्री शर्माले यस्तो टिप्पणी गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, काङ्ग्रेस राम्रोसँग चलेको छैन, बलियो र विजयी बन्न हामीले ढङ्ग बदल्नै पर्छ। यति सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारबाही भोग्नु पर्दैन। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै त्यो युगदेखि यो समयसम्म काङ्ग्रेस जीवन्त छ र रहिरहनेछ। रूपान्तरणको सङ्कल्प कार्यान्वयन गर्दै बढ्छौँ हामी। प्रश्न, आलोचना र विरोध सहज ग्रहण गरेरै काङ्ग्रेस अहिलेसम्म जीवन्त रहेको उनको भनाइ छ। अर्कातिर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सत्तामा जानबाट रोक्नका लागि प्रचण्डले पहल गरिरहेको बताएका छन्। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले प्रचण्ड नेतृत्वको सरकार अल्पमतमा पर्दा पनि राजीनामा नदिएर एमालेलाई सत्तामा जानबाट रोक्नका लागि पहल भइरहेको बताएका हुन्। उनले प्रचण्डको दोहोरो भूमिका र एमालेलाई कमजोर पार्ने गरी भएका कामका कारण अहिलेको परिस्थिति पैदा भएको धारणा समेत व्यक्त गरेका छन्। ओलीले संविधानलाई गतिशील बनाउनका लागि आवश्यकता अनुसार परिमार्जन गर्ने गरी काङ्ग्रेससँग सहमति भएको भन्दै आयोग बनाउने कुरा बाहिर आएका हल्ला मात्रै भएको उल्लेख गरेका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।